पार्टीहरू अहिले विरोधमा आइसक्यो। सभामुख र उसले मिले भेटेर राष्ट्रिय सभाको अध्यक्षले संसद भङ्ग नगर भन्न गएको थियो। भ्रष्टाचार मुक्त समाज बनाउन सकेन भने त जेनजीको आन्दोलनको स्पिरिटको कार्यान्वयन नै भएको हुँदैन। यसैले यो दुईटाको छानबिन विशेष अब यो गभर्मेन्टले इमिडिएटली गर्नुपर्ने। संसदभित्र रहेकाहरूले संसद भङ्ग गरेको विरोध गर्यो। संसद भङ्ग गरेन भने त बहुमत फेरि चाहिँ नि त्यही भ्रष्टाचार गर्ने पार्टीहरूकै हुने भयो नि।
परराष्ट्र विज्ञ हिरण्यलाल श्रेष्ठ सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
अहिले यो जेनजी आन्दोलन पछिको विकसित घटनाक्रमलाई सरले कस्तो रूपमा हेर्नु भएको छ?
सबभन्दा पहिले त यो आन्दोलन क्रममा शहादत प्राप्त गर्नेहरूप्रति श्रद्धाञ्जली दिन्छु र चाहिँ घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु र जेनजीहरूले जसरी सेक्रिफाइस गर्न गए, उनीहरूले झोला बोकेर किताब बोकेर गएका थिए, गीत गाएर सुरु गरेका थिए, उनीहरूमाथि गोली चलाउनु चाहिँ त्यो बर्बर हो, एकदम अमानवीय कार्य गरे हो। त्यसको प्रतिक्रिया पनि हिंसामा बदलियो। घुसपैठियाहरू पनि पुगे, जसले चाहिँ अदालत र चाहिँ अख्तियारको फाइल जलाउनु भनेको भ्रष्टाचारीहरूलाई कारवाहीबाट जोगाउनुलाई प्रमाण नष्ट गर्नु हो, त्यो घुसपैठियाहरूको काम हो। त्यसैले अब दुईवटा छानबिन गर्नुपर्ने चुनौती आयो। एउटा छानबिन गर्नुपर्ने निहत्तामाथि गोली चलाएर जुन नरसंहार गर्यो त्यो अपराधीहरूलाई यो चाहिँ कारवाही गर्ने, छानबिन गरेर कारवाही गर्ने। दोस्रो कसले गर्यो? अब त्यो प्रधानमन्त्री, गृहमन्त्री, आदेश दिने सिडिओ, यिनीहरू कसैलाई स्पेयर गर्नु भएन र प्रहरी प्रमुखहरू त्यो कमान्डमा जो थिए।
सिडिओ।
अब एउटा त्यो छानबिन गर्नुपर्छ भने अर्को छानबिन गर्नुपर्छ घुसपैठियाहरूले प्रमाण जलाउनु गएकोमा। अब यहाँ यो दुईवटा फरक छ। यहाँ माग संसदभित्र रहेकाहरूले संसद भङ्ग गरेको विरोध गर्यो। संसद भङ्ग गरेन भने त बहुमत फेरि चाहिँ नि त्यही भ्रष्टाचार गर्ने पार्टीहरूकै हुने भयो नि। यसैले संसद विघटन एउटा अत्यावश्यक भयो। यसैले अब वैधानिकता कुरा उठाउँछ, बारले पनि वैधानिक भएन भन्छ। त्यो संविधानको सबभन्दा एउटा प्रस्तावनामा रहेको कुरा चाहिँ मात्र कन्टिन्यू गर्नुपर्ने छ। त्यो भनेको जनतामा सार्वभौमिकता रहन्छ भन्ने कुरा, आम जनतामा। यसैले यो आन्दोलनको म्यान्डेट भनेको त आम जनताकोमा रहेको सार्वभौमिकताको कार्यान्वयन हो। यसैले अब यसको वैधानिकता नै जनआन्दोलनको म्यान्डेट हो, यो जनविद्रोहको आन्दोलन हो, त्यो सफल भएको हुनाले। अब प्रश्न यो छ कि अब यसमा तिनवटा इलिमेन्टले काम गर्यो। एउटा जनआन्दोलन गर्ने जेनजी पुस्ता जो सबभन्दा भाइब्रान्ट, जो मैले त्यो डिटेल हेरेर बसेको थिएँ, आर्मीको ट्याङ्क आउँदाखेरि पनि अगाडि सुटिया छ, उनीहरूलाई डर मानेको छैन, ज्यान जाला भन्ने डर नमानेको पुस्ता भयो। यसरी मृत्युसँग पनि विजय गर्न सक्ने त्यो डर हट्ने भनेको त्यो ठुलो सेक्रिफाइस हो नि, त्यो त्यसले ल्याएको उथलपुथल हो यो। भने अर्कोतर्फ चाहिँ के छ भन्दाखेरि उनीहरूले राष्ट्रप्रेम रहेछ, फेरि अब हामी विदेश जान नपरोस् भनेको छ अहिले हो। र उनीहरूले के भन्छ भन्दाखेरि ठ्याक्क रोकियो। किन रोकियो भन्दाखेरि यो उसलाई सुशीला कार्की पूर्व प्रधान न्यायाधीशलाई चाहिँ नि प्रधानमन्त्री बनाएर रोक्यो। वार्ता किन त्यो नगरे भए विदेशी हस्तक्षेप आउन सक्थ्यो, त्यो यो हिंसा कन्ट्रोल नभए भए।
हिंसा उनीहरूले पनि चाहेको थिएन, पत्नी एउटा रियाक्टेड भएर आएको हिंसा छ, अर्को घुसपैठियाहरूले जानाजान गरेको चाहिँ नि यिनीहरूलाई बदनाम गर्नलाई गरेको कुरा छ। यसैले यो नगरे भए म चाहिँ बाहिरी अब इन्डियन मिडियाले चाहिँ भनिसक्यो चुप लाग्नुहुन्न, हस्तक्षेप पनि गर्नुपर्छ भनेर त्यहाँको सरकारलाई। यसैले बाह्य हस्तक्षेप रोक्नको लागि चाहिँ हिंसालाई रोक्नु पर्थ्यो, तर जेनजीको स्पिरिट परिवर्तनको, भ्रष्टाचारलाई नसहने इमिडिएट कारण चाहिँ मिडियामाथि लगाएको प्रतिबन्ध, यो इन्टरनेटको उसलाई सोसियल मिडियालाई लगाएको भएको कि यो त यो जेनजी भनेकै सोसियल मिडियाबाट हुर्कियाको कुरा, सोसियल मिडियासँग गाँसिएको उनीहरूको त ज्ञान प्राप्त गर्ने पनि त्यही हो, आफूलाई सङ्गठित गर्ने पनि माध्यम त्यही हो, नयाँ ज्ञान लिएको पुस्ताले एकले अर्कोलाई कम्युनिकेट गर्ने पनि हो।
सोसल मिडियालाई।
त्यो कम्युनिकेसन गर्न नपाउने गरिकन त्यो उनीहरू बन्दी जीवन जस्तो बिताउन नचाहेको। यसरी इमिडिएट फ्याक्टर सोसियल मिडियामाथिको प्रतिबन्ध हो। म पनि पुरानो 30 वर्ष पत्रकारिता गरेको ब्याकग्राउन्डले भन्छु कि यो मिडियालाई कन्ट्रोल गर्ने सरकारको अलोकतान्त्रिक कदम हो, त्यसका विरुद्धको पनि यो विद्रोह हो। अब यसैले अब अहिले रोकियो नयाँ, अब सुशीला कार्की पुरानो अनुभवी हो, सुशीला कार्कीलाई नबनाएको भए अन्तर्राष्ट्रिय समर्थन आउने थिएन, नयाँ केटाहरूलाई मात्रै राखेर गयो। यसैले मान्छे त उनीहरूले छानेकै हो यो अहिलेको अन्तरिम सरकारको नेतृत्व गर्नको लागि। अब यसमा राष्ट्रपतिको पनि राम्रै भूमिका रह्यो कि चाहिँ नि अब कमान्डर इन चिफ भएको हुनाले, सुप्रिम कमान्डर इन चिफ भएको हुनाले आर्मीको उसले एक्ट त गर्नु पर्यो। आर्मीले अलि पहिले कदम चालेको भए सायद यत्रो नोक्सान चाहिँ सर्वोच्च अदालतको अख्तियारको अरू अरू प्राइभेटिजहरूको रोक्न सकिन्थ्यो होला। तर के बुझ्नु पर्यो भन्दाखेरि किन चाहिँ नि सर्वोच्चलाई टार्गेट बनाए त भन्दाखेरि एउटा चाहिँ त कार्यकर्ता उसको पार्टीको समर्थनले बनेका न्यायाधीश भए, पार्टीको क्याडर जस्तो काम गर्न थाले। अनि अब एउटै सहकारीमा गरेको बदमासीमा सत्तामा रहेकाहरूलाई कारवाही नगर्ने, एउटालाई चाहिँ नि एकदमै थुनेरै राख्नुपर्ने, कारवाही नै गर्नुपर्ने। यद्यपि छानबिन गरिकन कारवाही त दोषी भयो भने गर्नुपर्छ, तर पक्षपात त गर्यो नि, कसैलाई ठुनुवामै राख्नुपर्ने, कसैलाई चाहिँ नि त्यही दिन छोड्ने। त्यो अदालतको पनि चाहिँ टार्गेट बनाएको कारण के हो भन्दाखेरि सेपरेसन अफ पावर भएन। खास गरिकन चाहिँ नि यो चाहिँ सुनवाईबाट अनुमोदन हुने प्रधान न्यायाधीश, सुनवाईबाट अनुमोदन हुने संवैधानिक निकायका प्रमुखहरूलाई भएपछि सेपरेसन अफ पावर भन्ने भएन। वास्तवमा अहिले यो चाहिँ रोगको मूल कारण के हो भन्दाखेरि डेमोक्रेसीको नाउँमा पार्टीक्रेसी, पार्टीक्रेसीको नाउँमा नेताक्रेसी, अनि देश नेताबाट पीडित भएको, नेताहरूको घरमा अथाह सम्पत्ति भएको, सुनचाँदी भएको, त्यो त अहिले पनि देखियो नि। म यसै भ्रष्टाचार व्याप्त केही चिज संस्थागत भयो भने यो गएको रिजिममा त्यो भ्रष्टाचार मात्र हो, तलदेखि माथिसम्म काम पैसा नखुवाइकन कामै कतै केही नहुने भन्दाखेरि यसैले यो कस्तो भयो भन्दाखेरि कमाउनेहरू पनि त्यो प्रशासनसँग मिलेर कमाएका, त्यसैले टार्गेट बनाएको हो हिल्टनलाई अथवा चाहिँ अर्कोहरू के स्वाभाविक रूपले आर्थिक नियम अनुसार कमाएको भए हुन्थ्यो।
तर प्रशासनसँग मिलेर अनुचित फाइदा लिएर कमाएको र इन्भेस्टमेन्ट गरेको भयो भने त्यसलाई पनि टार्गेट बनाएको देखिन्छ। यसैले यो हरेक आक्रोशको तारो किन बन्यो, कहाँ बन्यो, त्यसको रहस्य के हो? यसैले अब यो छुट्याउनु आवश्यक छ। मूल रूपले भन्ने हो भने जेनजी आन्दोलनको जुन भ्रष्टाचार मुक्त समाज बनाउने, सेन्सर गर्ने अथवा चाहिँ मुखै टाल्न खोज्ने, सामाजिक मिडिया बन्द गर्ने, त्यो लिप्त भयो, एउटा उपलब्धि तुरन्तै भइसक्यो। अब अर्को के भन्दाखेरि यो सरकार ढल्यो, त्यो पनि भयो। तर अब मुख्य काम सुरु थाल्नु पर्यो, त्यो हो चाहिँ भ्रष्टाचारीमाथि कारबाही कठोर
अब प्रधानमन्त्री सुशीला कार्कीजी हुनुहुन्छ, उहाँलाई जनादेश कार्यादेश चुनाव गराउने भन्ने छ, तर जेनजीहरूको चाहना चाहिँ भ्रष्टाचार मुक्त होस् सरकार, होइन? त्यो चुनौतीहरू प्रधानमन्त्रीलाई कति छ? अहिले चाहना ठुला छन् होइन?
छ। प्रधानमन्त्रीलाई दबाब भनेको एउटा चाहिँ के छ भन्दाखेरि लेगालिटीको क्वेसन उठाइरहेछ। बारले त यो इलिगली भनिसक्यो, पार्टीहरू अहिले विरोधमा आइसक्यो, सभामुख र उसले मिले भेटेर राष्ट्रिय सभाको अध्यक्षले संसद भङ्ग नगर भन्न गएको थियो। तर संसद भङ्ग चाहिँ आफूले नगरिकन प्रधानमन्त्रीको सिफारिसमा भनेर फर्स्ट भङ्ग गरेर गर्नेमा प्रधानमन्त्री भइसकेपछि सिफारिस गरेर भङ्ग गरेको भयो। त त्यसमानेमा चाहिँ नि यो आन्दोलनकारीहरूले लचकता त देखाएको हो, तैपनि अब संसद भङ्ग गरेन भने चाहिँ के हुन्छ भन्दाखेरि त्यो पुरानो पार्टी क्राइसिस नै आउने हुने हुन्छ, नेता क्राइसिस नै दोहोरिने हुन्छ। यसैले त्यो यो संसद भङ्ग एउटा अत्यावश्यकता नै थियो। तर संसदीय व्यवस्था भङ्ग भने त छैन नि, प्रतिनिधि सभाको चुनाव डेट पनि तोकिसक्यो। त्यसले गर्दाखेरि अब ठुलो अदालत भनेको त आउने चुनाव भयो नि, फागुन 21 कि कहिले कहिले त्यो डेट त्यो भएको छ।
21 गते फागुन 21
भनेपछि त्यो जनताको अदालतमा जाने र अनि कसलाई चाहिँ म्यान्डेट दिन्छ, कसलाई पनिस गर्छ, पिपुलले गर्छ त्यो बेला। यसैले अब त्यसरी फेयर इलेक्सन गराउने एउटा चाहिँ नि म्यान्डेट पुरा गर्नुपर्ने छ भने अर्कोतर्फ के गर्नुपर्ने भयो भन्दाखेरि भ्रष्टाचार मुक्त समाज बनाउन सकेन भने त जेनजीको आन्दोलनको स्पिरिटको कारण नै भएको हुँदैन। यसैले यो दुईटाको छानबिन विशेष अब यो गभर्मेन्टले इमिडिएटली गर्नुपर्ने। एउटा आम हत्या गर्ने अर्डर गर्नेलाई कारबाही गर्ने, दोस्रो कारबाही गर्ने भनेको चाहिँ नि घुसपेट गरिकन यो चाहिँ नि सार्वजनिक सम्पत्तिको नोक्सान गर्नेहरूलाई चाहिँ गर्नुपर्ने हुन्छ। र तर एनिवे अब के हो भन्दाखेरि संसारकै इतिहासमा कम समयमा उथलपुथल भएको नेपालको इतिहास एउटा यो। अर्को पहिलो महिला न्यायाधीश मात्र प्रधान न्यायाधीश मात्र होइन, पहिलो महिला चाहिँ नि प्रधानमन्त्री भएर यो जेन्डर इनइक्वालिटी जो छ त्यसलाई पनि चाहिँ नि यो आन्दोलनको एउटा सफलताको कडी उसले यो आन्दोलनले बनाएको प्रधानमन्त्री हो नि।
प्रधानमन्त्री।
त्यो पनि एउटा चाहिँ नि जेन्डर ग्याप, लैङ्गिक विभेदका विरुद्धको एउटा झन्डा उठ्यो। यसरी यसको बहुआयामिक महत्त्वमध्ये यो पक्ष पनि उपेक्षा गर्न सकिँदैन।
तपाईँ विश्वास गर्नुहुन्छ यो 6 महिनामा चुनाव हुन्छ अथवा त्यो चुनावभन्दा अगाडि जति पनि भ्रष्टाचारका फाइलहरू छन् सबै नेताहरूको जो जेनजीहरूको माग छ 46 2007 सालपछि जति पनि सर्वोच्च पदमा बसेको व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूको सम्पत्ति छानबिन होस् भन्ने यो सम्भावना कति छ, चुनौती कति छ, सम्भावना कति छ?
त्यो चुनौतीलाई पुरा गरेन भने त्यो यो आन्दोलनप्रति यो खेर गएको हुन्छ नि आन्दोलनको म्यान्डेट। आन्दोलनको मुख्य कुरा नै चाहिँ नि करप्सन फ्री सोसाइटी, त्यो भ्यालु चाहिँ उनीहरूले गर्न खोज्यो। किन भन्दाखेरि नेपालमा आएको विदेशी सहायता भयो, नेपालमा उठेको कर भयो, राजस्व भयो, यो सबैको दुरुपयोग त अरू जनतामा गएन नि। तर इलेक्सन कस्तो भन्दाखेरि अहिलेकै इलेक्सन सिस्टमले हुँदैन। इलेक्सनमा यस्तो हुनुपर्छ कि प्रत्येक पार्टीको घोषणापत्र, प्रत्येक समूहको घोषणापत्र गोरखापत्रमा, नेपाल टिभीमा, अरू टिभीहरूले प्रसारण गरिदिने, मिडियाले अनलाइनहरूमा पनि पठाउने घोषणापत्र त्यसरी पठाउने। अनि वडा समितिहरू छ पालिकाहरूको, त्यसले चाहिँ उम्मेदवारहरूलाई बोलाएर चाहिँ नि बोल्न लगाउने, एक पैसा खर्च नहुने। किनकि यदि खर्चिलो चुनाव भयो भने भ्रष्टाचारको सुरुवातै त्यहीँबाट हुन्छ। किनकि त्यो यसैले पैसा खर्च नहुने इलेक्सन सिस्टमको डेभलप गर्नुपर्छ।
यो आन्दोलनको मागमा हुन त सुरुवातको माग दुई एजेन्डा मात्रै थिए होइन, पछि यो माग थपिँदै गयो। यसको बारेमा चर्चा भोलिका दिनहरूमा पनि हुँदै गर्ला। तर यो आन्दोलनको एउटा चुनावी तपाईँले उठाइहाल्नुभयो प्रश्न, राष्ट्रपतीय अथवा राष्ट्राध्यक्ष प्रणाली अन्तर्गत जाने भन्ने चर्चा चलिरहेको छ। यो सम्भावना चाहिँ के छ यसको चाहिँ?
त्यो त यो अब यो इन्टरिम गभर्मेन्ट भयो भने एउटा चाहिँ इन्टरिम चाहिँ यो कन्स्टिट्युसन पनि आवश्यक हुने भइसक्यो। अब यो के त यसको आधारहरू, फ्रेमवर्क के, कुन फ्रेमवर्कभित्र काम गर्ने? अब यो चाहिँ त केही फेयर इलेक्सन गर्नको लागि नै इलेक्सन सिस्टममा चेन्ज ल्याउनु पर्ने भइसक्यो। त्यति मात्र होइन, चाहिँ के छ भन्दाखेरि यो संविधान संशोधनको त यो गभर्मेन्टको पनि एजेन्डा थियो, विगत सरकारको पनि, तर मुखले मात्र भन्यो, वर्षौँ पुगेर पनि त्यसको कार्यान्वयन त गरेका थिएन। अब चाहिँ वास्तवमा संविधान संशोधन गर्ने हो कि नयाँ संविधान दिने, त्यो चाहिँ नि अहिले चाहिँ अगाडि बढ्नुपर्ने भयो।
यो संविधानलाई चाहिँ होइन पुनर्लेखन गर्दै गर्दाखेरि संविधान सभा जस्तो तरिकाले पुरानो सरकारले जसरी गरिरहेको थियो त्यो अनुसार जान्छ कि यो सरकारले नै संविधानमा के के परिवर्तन गर्नुपर्छ गरेर पब्लिस गर्ने त्यो वैधानिकता पाउन सक्ने सम्भावना चाहिँ के देख्नुहुन्छ?
अब म अहिले सबै कुरा नगरेर अब आउने प्रतिनिधि सभालाई छोडेर, चुनावबाट आउनेलाई नयाँ उसलाई छोडेर अहिले चाहिँ के गर्नु पर्यो भन्दाखेरि फेयर इलेक्सन, पैसा खर्च नहुने इलेक्सन गर्नु पर्यो, भ्रष्टाचारमाथि कठोर कारवाही गर्नु पर्यो। र अहिलेको यो जसरी घर फोडेर पैसाको बिट्टो ट्रङ्कहरू निकाले देखाए, त्यसले पनि अब र अनि भ्रष्टाचारका नायकहरूको दम्पतिहरूमाथि जसरी प्रहार गरे, अब त खानालाई पनि डराउने साइकोलोजी त देशभित्र उत्पन्न गराइसक्यो। अब पैसा भयो भने जे पनि गर्न सक्छु भनेर अथवा सम्पत्ति नै मेरो ज्ञान सत्ताको हो भन्ने कुरा होइन, त्यसलाई चाहिँ नि प्रहार हुन सक्दो रहेछ भन्ने कुरा यसपालि देखाएको छ। यसले दिने एउटा इम्प्याक्ट यो पनि हो कि अब भ्रष्टाचारीहरूले भ्रष्टाचार गर्नलाई दुईचोटि सोच्नुपर्छ, ज्यान नै खतरामा हुने रहेछ, जनताबाट घृणा हुने रहेछ। अहिलेसम्म त्यो भ्रष्टाचार गरेर जति गरेर नयाँ घर भवन बन्यो, नयाँ गाडी चल्यो भने सलाम गर्ने, यस्तो हाम्रो मासको साइकोलोजी पनि खराब छ। अब यो जेनजी आन्दोलनले स्थापना गरेको नयाँ कल्चर भनेको के हो भन्दाखेरि हेट करप्टेड पिपुल र उनीहरूमाथि नै प्रहार गर्नुपर्छ। करप्सन फ्री सोसाइटी नभएसम्म सोसाइटी चाहिँ नि सग्लो सोसाइटी हुन सक्दैन भन्ने हो। र यिनीहरूले राम्रो कुरा भनेको हामी विदेश जान नपरोस् भनेर यहीँ जब क्रिएट गरोस्, यहीँ चाहिँ उ गरोस्। यिनीहरूले फेरि फोहोर गरेको पनि सफा गर्न थाले।
हेर्नुहोस्, अब एउटा नयाँ कल्चर त यिनीहरूले डेभलप गरिरहेको छ नि। र चाहिँ नि यसैले यो अब यसैले एउटा थप सजेसन अहिलेसम्म नउठेको कुरा उठाउँछु। जेनजीको यो आन्दोलनको स्पिरिटलाई इम्प्लिमेन्ट गर्ने हो भने 18 वर्षले भोट दिन पाउनेमा अब 16 वर्षले हो भोट दिने नयाँ सिस्टम गर्नुपर्छ, ताकि यङ्गर भोइस मोर पार्लियामेन्टमा रिप्रेजेन्ट हुन सकोस्।